आज शनिबार पनि मतदाता नामावली संकलन कार्य चल्दै मंसिर 5 गतेसम्म दर्ता गर्न सकिने नाम सूचीकृत गराउन उत्साहपूर्ण सहभागिता। भू उपयोग नियमावली संशोधन भएसँगै भूमि बैंक स्थापना गर्ने बाटो खुल्यो, बाँझो जग्गाको उपयोग हुने विश्वास। नवलपरासीमा वन्यजन्तुलाई पानी खुवाउन वनभित्रै पानीको व्यवस्था, बस्तीमा आउनबाट रोक्ने विश्वास। पछिल्ला 33 वर्षमा विपदका कारण कृषि क्षेत्रमा 32 खर्ब 60 अर्ब डलर बराबरको क्षति, विपदको क्षति न्यूनीकरण गर्नका लागि डिजिटल रूपान्तरण महत्त्वपूर्ण हुने। र आइपिएल 2026 का लागि रविन्द्र जडेजा र सन्जु सामसनले टोली परिवर्तन गरे। नेपाल खबरमा अब पूरा खबर। निर्वाचन आयोगले आज शनिबार पनि मतदाता नामावली संकलन कार्य गरिरहेको छ। आउँदो फागुन 21 गतेका लागि तोकिएको चुनावमा मताधिकार प्रयोग गर्न नाम दर्ता गराउने समयसीमा कम रहेकाले आयोगले आज शनिबार पनि काम गरेको हो। आयोगले यसअघि नाम दर्ता गराउने अवधि कार्तिक 30 गतेसम्म तोकेकोमा 5 दिन थप गरी मंसिर 5 गतेसम्मलाई बढाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार चुनाव घोषणा भएपछि गैराती 9 बजेसम्ममा 2,81,129 जनाले नाम दर्ता गराएका छन्। आयोगले राष्ट्रिय परिचय पत्र प्रयोग गरेर पनि मतदाता नामावली संकलन सुरु गरेपछि नयाँ मतदाताको संख्या उत्साहजनक रूपमा वृद्धि हुन थालेको हो। हिजो बेलुका 9 बजेसम्ममा राष्ट्रिय परिचय पत्र प्रयोग गरेर 80,456 मतदाता थपिएका छन्। राष्ट्रिय परिचय पत्र प्रयोग गर्दा बायोमेट्रिकका लागि उपस्थित हुन पर्दैन। नेकपा एमाले आज देशका सबैजसो जिल्लामा जनसभा गर्दैछ। जेनजी आन्दोलन र गैरदलीय सरकार गठनलाई प्रतिगामी षड्यन्त्र भन्दै आएको एमाले त्यस विरुद्ध जनसभा गरेको हो। आज सबैजसो जिल्ला सदरमुकाम र ठूला शहरमा जनसभाको आयोजना गरिएको एमालेको प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। यसैबीच मध्य प्रदेशको मुख्यमन्त्री नियुक्ति विरुद्ध विपक्षी 7 दलले सडकमा प्रदर्शन गरेका छन्। एमालेका सरोज कुमार यादवलाई असंवैधानिक ढंगले मुख्यमन्त्रीमा नियुक्त गरेको भन्दै 7 दलले आज जनकपुरमा जनप्रदर्शन गरेका हुन्। चालक अनुमति पत्रका लागि आवेदन दिने प्रणाली सञ्चालनमा आएको छ। यातायात व्यवस्था विभागको डाटा सेन्टरमा समस्या आएपछि हिजोदेखि बन्द रहेको इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स EDL सेवा आज बिहानदेखि सञ्चालनमा आएको हो। हिजो पावर सप्लाईमा समस्या आएकाले सेवा बन्द रहेकोमा नयाँ पावर सप्लाई जडान गरिसकिएकाले अब विद्युत आपूर्ति बन्द हुँदा पनि वैकल्पिक व्यवस्थाबाट सञ्चालन हुने विभागले जनाएको छ। यसअघि जेनजी आन्दोलनमा क्षति पुगेपछि पूर्ण रूपमा बन्द रहेको सेवा गएको कार्तिक 16 गतेदेखि आंशिक रूपमा सञ्चालनमा आएको थियो। देशभर रहेका 42वटा यातायात व्यवस्था कार्यालय मध्ये अहिले 38वटाबाट मात्र यो सेवा सञ्चालनमा रहेको विभागले जनाएको छ। सरकारले भूपयोग बढाउने उद्देश्यले ल्याएको भूमि बैंक स्थापना सम्बन्धी नीतिलाई अगाडि बढाउन भू उपयोग नियमावली संशोधन गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले राजपत्र एउटा नमुना प्रकाशन गरेर भू उपयोग तेस्रो संशोधन नियमावली 2082मा भूमि बैंकको व्यवस्थालाई समावेश गरेको जानकारी गराएको हो। बाँझो र उपयोगविहीन जग्गा प्रयोगमा ल्याउनका लागि भूमि बैंक स्थापना गर्न लागेको मन्त्रालयले जनाएको छ। भूमि ऐनमा भूमि बैंक स्थापना गर्न सकिने व्यवस्था भए पनि स्पष्ट कानून नहुँदा स्थापना हुन सकेको थिएन। भू उपयोग नियमावली संशोधन गर्दै सरकारले पालिकाको माग बमोजिम भूमि बैंक स्थापना गर्न सकिने व्यवस्था गरेको छ। भूमि बैंक भनेको उपयोग नभएको वा कम उपयोग भएको जग्गालाई उत्पादनशील बनाउने उद्देश्यले ल्याइएको अवधारणा हो। व्यक्तिले प्रयोगमा नआएको जग्गा बैंकमा जम्मा गर्न सक्छन्। त्यसलाई उत्पादन, कृषि वा लगानीका लागि जग्गा धनीले प्रतिफल पाउने गरी प्रयोग गर्न सकिन्छ। सरकारले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम र बजेटमा नै भूमि बैंकको विषयलाई प्राथमिकतामा राखेको थियो, तर नियमावली संशोधन नहुँदा थप काम भएको थिएन। अब भूमि बैंक स्थापनाको बाटो खुलेको छ। नवलपरासी बर्दघाट सुस्तापूर्व नवलपुरको नमुना मध्यवर्ती सामुदायिक वनले सौर्य ऊर्जाबाट वन्यजन्तुका लागि पानीको व्यवस्था गरेको छ। कावासोती नगरपालिका वडा नम्बर 13 मा रहेको वनले वन्यजन्तुका लागि पानीको अभाव नहोस् भनेर सौर्य ऊर्जाबाट पानीको व्यवस्था गरेको हो। जंगली जनावरका लागि पानीको अभाव हुँदै गएपछि सामुदायिक वनभित्र सौर्य ऊर्जाबाट स्वचालित रूपमा पानी तान्ने व्यवस्था गरिएको नमुना मध्यवर्ती सामुदायिक वनका अध्यक्ष राजकुमार गुरुङले जानकारी दिनुभयो। गर्मीयाममा सिमसार सुक्ने र वन्यजन्तुका लागि पानीको अभाव हुने तथा कहिलेकाहीँ वन्यजन्तु बस्तीतर्फ प्रवेश गर्ने जोखिम रहेकाले वनभित्र नै सौर्य ऊर्जाबाट पानीको व्यवस्था गरिएको अध्यक्ष गुरुङले बताउनुभयो। राष्ट्रिय गौरवको आयोजना बेनी जोमसोम सडक अन्तर्गत कोबाङ जोमसोम खण्ड 8 वर्षदेखि अलपत्र परेको छ। बेनी जोमसोमको 74 किलोमिटर अन्तर्गत कोबाङ जोमसोम खण्डको झण्डै 17 किलोमिटर सडक निर्माण कम्पनीको लापरवाहीका कारण 8 वर्षदेखि अलपत्र परेको हो। मुस्ताङको घाँसाबाट माथिल्लो स्थानसम्म कालोपत्र भइसक्दा कोबाङ जोमसोम सडकको 3 ठाउँमा काम हुन सकेको छैन। कालीगण्डकी करिडोर अन्तर्गत बेनी जोमसोम सडकको 4 खण्ड आर्थिक वर्ष 2073-74मा ठेक्का सम्झौता भई निर्माण थालनी गरिएको थियो। पप्पुगौरी पार्वती कोशी एन्ड नेउपाने जेबीले 11 मिटर चौडा सडक निर्माणसहित कालोपत्र गर्न 70 करोड लागतमा ठेक्का सम्झौता गरेको थियो, तर काममा ढिलासुस्ती भएको हो। राष्ट्रिय गौरवको बेनी जोमसोम अन्तर्गतको चौथो सडक कोबाङ जोमसोम सडक कालोपत्र नहुँदा पर्यटक र स्थानीय बासिन्दालाई शास्ति हुँदै आएको छ। कोबाङ जोमसोम सडक पूरा भएमा मुस्ताङ र म्याग्दीको सिमाना घाँसाबाट कागबेनी मुक्तिनाथसम्मको आवागमन सहज हुनेछ।
अब विदेशको खबर। संयुक्त राष्ट्रसङ्घका अनुसार विपदबाट पछिल्ला 33 वर्षमा कृषि क्षेत्रमा 32 खर्ब 60 अर्ब अमेरिकी डलर बराबरको क्षति भएको छ। राष्ट्रसङ्घको खाद्य तथा कृषि संस्था एफएओले सार्वजनिक गरेको प्रतिवेदन अनुसार विपदका कारण आर्थिक वार्षिक औसत 99 अर्ब डलर क्षति भइरहेको छ। यो विश्वव्यापी कृषि क्षेत्रको कुल गृहस्थ उत्पादन जीडीपीको झण्डै 4% हो। प्रतिवेदनले खडेरी र बाढीदेखि किरा र समुद्री गर्मीको लहरसम्मका प्रकोपहरूले खाद्य उत्पादन, जीविकोपार्जन र पोषणमा कसरी बाधा पुर्याइरहेको छ भन्ने बारेमा चर्चा गरेको छ। सबैभन्दा धेरै क्षति एसिया महादेशमा पुगेको छ। कृषि तथा खाद्य सुरक्षामा विपदको प्रभाव 2025 नामक प्रतिवेदनमा कृषि क्षेत्रमा पुगेको विपदको क्षति न्यूनीकरण गर्नका लागि डिजिटल रूपान्तरण महत्त्वपूर्ण हुने उल्लेख छ। कृत्रिम बुद्धिमत्ता AI, remote sensing, mobile connectivity, drone र सेन्सरको प्रयोगले विपदको पूर्वानुमान लगाउन तथा सतर्क रहन सहयोग पुग्ने प्रतिवेदनमा उल्लेख छ। इन्डियन प्रिमियर लिग आइपिएल 2026 का लागि अब खेल खबर। इन्डियन प्रिमियर लिग आइपिएल 2026 का लागि राजस्थान रोयल्स र चेन्नई सुपर किङ्स लगायत धेरै टोलीहरू बीच खेलाडी साटासाट भएको छ। क्लब बीचको सम्झौता अनुसार चेन्नई सुपर किङ्सका रविन्द्र जडेजाले अब अर्को सिजनमा राजस्थान रोयल्सबाट खेल्नेछन्। आइपिएलको आधिकारिक वेबसाइटका अनुसार राजस्थानले जडेजालाई 14 करोड भारू दिएर आफ्नो टोलीमा समावेश गरेको हो। चेन्नईले उनलाई 18 करोड भारू प्रस्ताव गरेको थियो। यसका साथै इङ्ल्यान्डका अलराउन्डर साम करनलाई पनि राजस्थानले 2 करोड 40 लाख भारूमा चेन्नईबाट आफ्नो टोलीमा समावेश गरेको छ। यसैबीच चेन्नईले राजस्थानका कप्तान सन्जु सामसनलाई 18 करोड भारूमा आफ्नो टोलीमा समावेश गरेको छ। यसबाहेक तीव्र गतिका बलर मोहम्मद सामीलाई लखनऊ सुपर जायन्ट्स 10 करोड भारूमा सनराइजर्स हैदराबादबाट आफ्नो टोलीमा समावेश गर्न सफल भयो। यस्तै मुम्बई इन्डियन्सले मयंक मार्कण्डेलाई कोलकाता नाइट राइडर्सबाट, लखनऊले अर्जुन तेन्दुलकरलाई मुम्बईबाट, दिल्ली क्यापिटल्सले नीतिश राणालाई राजस्थानबाट, राजस्थानले दक्षिण अफ्रिकी अलराउन्डर डोनोभन फरेरालाई दिल्लीबाट आफ्नो टोलीमा समावेश गरेको छ। चार भन्ज्याङभित्रका खबर सुरु गर्नु अघि नेपाल खबरमा अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक। आज शनिबार पनि मतदाता नामावली संकलन कार्य चल्दै मङ्सिर 5 गतेसम्म दर्ता गर्न सकिने, नाम सूचीकृत गराउन उत्साहपूर्ण सहभागिता। भू उपयोग नियमावली संशोधन भएसँगै भूमि बैंक स्थापना गर्ने बाटो खुल्यो, बाँझो जग्गाको उपयोग हुने विश्वास। नवलपरासीमा वन्यजन्तुलाई पानी खुवाउन वनभित्रै पानीको व्यवस्था, बस्तीमा आउनुबाट रोक्ने विश्वास। पछिल्ला 33 वर्षमा विपदका कारण कृषि क्षेत्रमा 32 खर्ब 60 अर्ब डलर बराबरको क्षति, विपदको क्षति न्यूनीकरण गर्नका लागि डिजिटल रूपान्तरण महत्त्वपूर्ण हुने। र आइपिएल 2026 का लागि रविन्द्र जडेजा र सन्जु सामसनले टोली परिवर्तन गरे।
मतदाताको संख्या उत्साहजनक रूपमा वृद्धि हुन थालेको छ। सम्बन्धित निर्वाचन कार्यालयमा नामावली दर्ता गराउँदै आएको आयोगले चाप व्यवस्थापन गर्न यही कार्तिक 27 गतेदेखि राष्ट्रिय परिचय पत्र प्रयोग गरेर पनि जैविक विवरण, फोटो तथा औंठा छाप दिन सकिने व्यवस्था गरेपछि परिचय पत्र बनाउनुको संख्या बढेको छ। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई लक्ष्य गरेर आयोगले मतदाता नामावली र अद्यावधिक कार्य सञ्चालन गरेको हो। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार राष्ट्रिय परिचय पत्र प्रयोग गरेर कार्तिक 28 गते राति 9 बजेसम्म 50,217 पुरुष, 30,235 महिला र 4 अन्य गरी 80,456 नयाँ मतदाता थपिएका छन्। यो सँगै निर्वाचन घोषणा भएपछि दर्ता भएका मतदाताको संख्या 2,81,129 पुगेको छ। आयोगले आज पनि नामावली दर्ता जारी राखेको छ। सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गरेपछि बझाङ जिल्लामा पनि मतदाता नामावलीमा नाम दर्ता गर्ने, ठाउँसारी गर्ने र त्रुटि सच्याउने जस्ता कामहरू तीव्र रूपमा भइरहेका छन्। देशलाई निकास दिन राजनैतिक दलहरूसँगै नागरिक समाज सबै निर्वाचनका लागि तयार हुन आवश्यक रहेको नागरिकहरूको धारणा छ। बझाङबाट संवाददाता जगदीश रोकाएको रिपोर्ट।
सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गरेपछि बझाङ जिल्लामा पनि निर्वाचन कार्यालयले मतदाता नावलीमा नाम दर्ता गर्ने, ठाउँसारी गर्ने, त्रुटि सच्याउने र मतदान केन्द्रको थपघट गर्ने जस्ता कामहरू अगाडि बढाएको छ। बझाङको गाउँ समाजमा पनि देशलाई निकास दिने भनेको निर्वाचन नै भएकाले राजनीतिक दलहरूले पनि निर्वाचनका लागि तयारी हुनुपर्ने जनताहरूको धारणा रहेको देखिन्छ। स्थानीय कानुन व्यवसायी लक्ष्मीकान्त कोइरालाको यस्तो धारणा रहेको छ।
चुनावभन्दा अर्को विकल्प छैन। जसले चाहिँ यो संसद पुनर्स्थापना आदि कुरा गर्छन् त्यसले चाहिँ यो देशलाई चाहिँ नेगेटिभ भूमिका खेलेको चाहिँ हामीलाई चाहिँ अनुभव भइरहेछ।
उहाँ जस्तै विद्यार्थी युवा नेता राजन रोकाया पनि निर्वाचनको माध्यमबाट नेतृत्वमा नयाँ अनुहार र राजनीतिमा परिवर्तन हुने हुँदा निर्वाचन नै विकल्प भएको धारणा राख्नुहुन्छ।
त्यो आन्दोलनलाई सार्थकता दिनका निम्ति हामीले चाहेको नेपाल बनाउनका निम्ति पनि अबको एकमात्र उपाय इलेक्सन हो। अब इलेक्सन भइकन नयाँ अनुहार र राजनीतिमा परिवर्तन ल्याउनुपर्छ भन्ने।
महिला अधिकार कर्मी सीता सिंह पनि जेन्जीहरूको आन्दोलनको मर्म पूरा गर्न पनि निर्वाचन हुनुपर्ने र पार्टीहरूले यसका लागि खुलेर निर्वाचनको तयारी गर्नुपर्ने धारणा राख्नुहुन्छ।
अब जेन्जीहरू त्यत्रो नेतृत्व ल्याउनको लागि लडे मरे अनि त्यत्रो विध्वंस गरिसकेपछि निर्वाचन नै हुनुपर्छ। निर्वाचन भएन भन्यो भने त त्यो जेनजीको मर्म पनि पुरा भएन। फेरि अहिले पहिलो प्रधानमन्त्री महिला पनि छन् हैन, महिला भएर गर्न सकेन भन्ने आक्षेप पनि आउँछ। पार्टीहरू पनि तयार हुनु पर्यो र अरूहरूले पनि निर्वाचनकै लागि चाहिँ तत्पर र तयार हुनुपर्दछ।
निर्वाचनको तयारीको विषयमा जानकारी दिनुहुँदै जिल्ला निर्वाचन अधिकारी श्याम खड्का।
मतदाता नामावली सङ्कलन तथा अद्यावधिकको कार्य निरन्तर हुँदै आइरहेको छ। पुरुष 506, महिला 317 गरिकन जम्मा 823 जना पुगेका छन् भने ठाउँ सारी गरिएको चाहिँ 137 र त्रुटि सच्याएको 38 जना रहेको छ। अनि हाम्रो मतदान स्थल पुनरावलोकन समितिको बैठक बसेका थियौँ। त्यसमा पनि जिल्ला स्थित क्रियाशील राजनीतिक दलका सबै प्रतिनिधिहरू आएर शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्ने भन्ने कुरा छ।
निर्वाचनबाट नै जनताले राम्रो इमान्दार नेता छनौट गर्ने र अहिलेको विषम परिस्थितिमा देशलाई निकास दिन सबैले निर्वाचनकै पक्षमा उभिनुपर्ने जरुरी देखिन्छ। जगदीश रोकाया, रेडियो नेपाल, बझाङ।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी फागुन 21 गतेका लागि घोषित निर्वाचनको वातावरण बनिसकेको बताउनु भएको छ। दक्षिण कोरिया भ्रमणमा रहनुभएका संचार मन्त्री खरेलसँग नेपाल पत्रकार महासंघ दक्षिण कोरिया शाखाले हिजो आयोजना गरेको साक्षात्कार कार्यक्रममा मन्त्री खरेलले निर्धारित मितिमै निर्वाचन हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले जेनजी आन्दोलनको जगमा बनेको अन्तरिम सरकारको मुख्य प्राथमिकता निर्वाचनसँगै सुशासन कायम, भ्रष्टाचार नियन्त्रण तथा रोजगारी र नवप्रवर्तन भएको उल्लेख गर्नुभयो। नेपालका लागि चीनका राजदूत छन सङले निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न चीनबाट नेपाल सरकारलाई हरसम्भव सहयोग हुने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आगामी निर्वाचनका अतिरिक्त जारी द्विपक्षीय सहयोगका परियोजनामा पनि प्रगति भएकोमा सन्तुष्टि व्यक्त गर्दै चिनिया राजदूतले बेल्ट एन्ड रोड परियोजनामा पनि उल्लेख्य प्रगति भएको बताउनुभयो। सम्पादकहरूसँगको छलफलमा हिजो उहाँले सो कुरा बताउनु भएको हो। वर्षेनी जाडो यामको शीतलहरले हुँदै आएको जनधनको क्षति रोक्न महोत्तरीमा तयारी थालिएको छ। सामान्यतया पुस लागेपछि सुरु हुने शीतलहर कुनै कुनै वर्ष मंसिर मध्य लगत्तै वातै बढेको विगतका अनुभवले महोत्तरीमा यसपालि जिल्ला विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिले शीतलहर सुरु हुन पहिले नै पूर्व तयारी बढाएको हो। समितिले जिल्लाका सबै नगरपालिकाका प्रमुख, गाउँपालिकाका अध्यक्ष, सामाजिक संघ संस्था र जिल्ला स्थित सरकारी कार्यालय प्रमुख सहितको बृहत बैठक सम्पन्न गरेर अहिलेदेखि नै क्षति हुन नदिने गरी पूर्व तयारी थालेको समितिका अध्यक्ष तथा प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभयो। सुक्खा याम सुरु भएसँगै देशव्यापी रूपमा आगलागीका घटनामा वृद्धि भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार कार्तिक 27 र 28 गते देशका 7 स्थानमा आगलागीको घटना भएका छन्। प्राधिकरणका अनुसार मोरङ, सुनसरी, उदयपुर, भक्तपुर, रोल्पा, सुर्खेत, कैलालीमा आगलागीका कारण ठूलो मात्रामा भौतिक सम्पत्तिको क्षति भएको छ। प्राधिकरणको विवरण अनुसार कार्तिक 27 गते देशभर 16 स्थानमा आगलागीका घटना भएका थिए। गण्डकी प्रदेश सभामा सामान्य छलफलपछि संशोधन प्रस्ताव सहित औषधिजन्य तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेतीलाई नियमन गर्न बनेको विधेयक दफावार छलफलका लागि विषयगत समितिमा पठाइएको छ। लागू औषध सम्बन्धी संघीय ऐन र अन्य प्रचलित कानूनसँग नबाजिने गरी गाँजा खेती सम्बन्धी कानून बनाउने तयारीमा प्रदेश सरकार जुटेको छ। गाँजा खेतीका लागि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट अनुमति लिनुपर्ने र सोको अन्तिम निर्णय गर्ने अधिकार मुख्यमन्त्रीमा रहने विधेयकमा प्रस्ताव गरिएको छ। अनुमति बिना गाँजा खेती, ओसार पसार र बिक्री वितरणमा पूर्ण प्रतिबन्ध लगाइएको छ। गाँजाजन्य पदार्थको विज्ञापन गर्न नपाइने तर रेसाबाट बनेका कपडा, तेल जस्ता औद्योगिक उत्पादनको भने विज्ञापन गर्न पाइने व्यवस्था विधेयकमा गरिएको छ। गाँजा खेती व्यवस्थापन र नियमनका लागि शक्तिशाली गाँजा नियमन बोर्ड गठनको पनि प्रस्ताव गरिएको छ। काठमाडौँको सोह्रखुट्टेमा म्यारिज ब्युरो सञ्चालन गरेको आरोपमा 4 जना चिनिया नागरिक पक्राउ परेका छन्। व्यवसाय सम्बन्धीको भिसा लिएर आएका उनीहरूले म्यारिज ब्युरो चलाएको भन्ने विशेष सूचनाका आधारमा खटिएको अध्यागमन विभागको टोलीले उनीहरूलाई पक्राउ गरी अहिले हिरासतमा राखेको विभागका महानिर्देशक रामचन्द्र तिवारीले जानकारी दिनुभयो। उहाँले उनीहरूलाई हिजो साँझ पक्राउ गरी अहिले अनुसन्धानकै क्रममा रहेको बताउनुभयो। उनीहरूले गरिब तथा विपन्न परिवार र विकट क्षेत्रका युवतीहरूलाई चिनिया नागरिकसँग बिहे गराउने गरेको भन्ने सूचना प्राप्त भएको र त्यस विषयमा के हो भनेर अनुसन्धान जारी रहेको बताइएको छ। धानको उचित मूल्य नपाउँदा रौतहटका किसान निराश बनेका छन्। झण्डै 6 महिना मेहनत गरेर उत्पादन गरिएको मुख्य आमदानीको स्रोत बर्खे धानको न्यूनतम समर्थन मूल्य सरकारले तोके पनि व्यवहारमा सो मूल्य पाउन नसकिएको किसानहरूको गुनासो छ। चन्द्रपुर, वृन्दावन, मौलापुर, फतुवा, विजयपुर, कटहरिया, गौर लगायतका क्षेत्रका किसानले व्यापारीहरूले सरकारले तोकेको मूल्यमा धान किन्न नमानेको गुनासो गरेका छन्।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सेवा प्रवाहलाई चाँडो गराउन 2 महिने तत्काल स्वास्थ्य क्षेत्र सुधार कार्ययोजना ल्याएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा गौतमले जेन्जी घाइतेको उपचार तथा मनोसामाजिक परामर्श सेवा, नवजात शिशु मृत्युदर र मातृ मृत्युदर लक्षित विशेष अभियान, सुशासन र सेवा प्रवाह, स्वास्थ्य बीमा सुधार, सार्वजनिक खरिद सुधार सम्बन्धी वैदेशिक श्रम गन्तव्य मुलुकमा जाने श्रमिकको स्वास्थ्य सुधार लगायत 2 महिने तत्काल स्वास्थ्य क्षेत्र सुधार कार्ययोजना ल्याउनु भएको हो। उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको आयोजना बेनी जोमसोम अन्तर्गत कोबाङ जोमसोम खण्ड निर्माण कम्पनीको ढिलासुस्तीका कारण 8 वर्षदेखि अलपत्र छ। बेनी जोमसोमको 74 किलोमिटर अन्तर्गत कोबाङ जोमसोम खण्डको करिब 17 किलोमिटर सडक निर्माण कम्पनीको लापरवाहीका कारण 8 वर्षदेखि अलपत्र परेको हो। मुस्ताङको घाँसाबाट माथिल्लो स्थानसम्म कालोपत्र भइसक्दा कोबाङ जोमसोम खण्डको 3 स्थानमा भने अझै काम हुन सकेको छैन। सुर्खेतको बराहताल गाउँपालिका बड्डीचौरमा रहेको जनज्योति माध्यमिक विद्यालयले पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत विद्यार्थीहरूलाई व्यावसायिक सिप सँगसँगै रोजगारीको अवसर समेत दिएपछि प्राविधिक शिक्षातर्फ विद्यार्थीहरूको आकर्षण बढेको छ। विद्यालयले सञ्चालन गरेको पढ्दै कमाउँदै कार्यक्रमबाट आफ्नो पढाइ खर्च जुटाउन सजिलो भएको विद्यार्थीहरूले बताएका छन्। सुर्खेतबाट संवाददाता आकाश तारा बयक।
शिक्षा हरेक क्षेत्रको विकासको आधार हो, तर त्यही शिक्षा जब व्यावहारिक प्रयोगमा आउँदैन तब यसको सार्थकता मानिँदैन। प्राविधिक र व्यावहारिक प्रयोजनको शिक्षाको लागि सुर्खेतको बराताल गाउँपालिकाको बडीचौरी स्थित जनज्योति माध्यमिक विद्यालयले उदाहरण प्रस्तुत गरेको छ। विद्यार्थी विद्यालयमा गएर व्यावहारिक ज्ञान र सिप मात्र सिक्दैनन्, कृषि फर्म नै सञ्चालन गरी मासिक 50,000 रुपियाँसम्म कमाउँदै आएका छन्।
माछा पनि पाल्यौँ, त्यसपछि कुखुरा पाल्यौँ, त्यसपछि दुईवटा पनि हामीले युज गरेको थियौँ। त्यो गर्दाखेरि हाम्रो लगभग 1.5 लाख आम्दानी।
18 महिने कृषि जेटिए अध्ययनका लागि 50,000 रुपियाँ शुल्क तोकिएको छ। अध्ययन गर्न आउने विद्यार्थीले अनिवार्य रूपमा कृषि कर्ममा लाग्नुपर्ने नियम बनाइएको छ। विद्यालयले विद्यार्थीलाई निर्ब्याजे ऋण समेत उपलब्ध गराएपछि विद्यार्थी उद्यममा लाग्न उत्साहित भएको बताउँछन्।
घरबाट पैसा मगाउनु खासै परेको छैन, फी तिर्नदेखि घर भाडा सबै भइरहेको, आफ्नो पैसा आफूले सदुपयोग गर्न सके।
2068 सालदेखि सुरु भएको विद्यालयमा 18 महिने कृषि जेटिए भेटनेरीसँगै 3 वर्ष कृषि र भेटनेरी डिप्लोमासम्मको पढाइ हुन्छ। अहिले प्राविधिक शिक्षातर्फ 317 विद्यार्थीहरू मध्ये 37 जना भूकम्प प्रभावित 14 जिल्लाका विद्यार्थीहरू अध्ययनरत छन्। विद्यालयले आफ्नै जग्गा भाडामा दिएर विद्यार्थीलाई अर्गानिक तरकारी खेती, माछा पालन, बङ्गुर पालन, कुखुरा पालन, मौरी पालन र सिजनमा च्याउ खेती गराउँदै आएको छ। अध्ययनसँगै रोजगारीको ग्यारेन्टी भएकाले प्राविधिक शिक्षातर्फ विद्यार्थीको आकर्षण बढेको विद्यालयका प्रधानाध्यापक नारायण प्रसाद सिग्देल बताउनुहुन्छ।
बाल विज्ञान र पशु विज्ञानमा अत्यन्त ठुलो आकर्षण छ उहाँहरूमा, किनभने हाम्रो विद्यालयले विद्यार्थीहरूलाई कमाउँदै पढ्दै गर्ने शीर्षकमा काम गराउँछ। पढेर भ्याउने बित्तिकै व्यवसायमा जान सकिने रहेछ भनेर उहाँहरूले त्यो कुरा बुझ्नु भएको छ।
शिक्षालाई आधुनिक रोजगारमूलक र व्यावसायिक बनाउनु पर्ने कुरामा सबैजना सहमत भए पनि शैक्षिक संस्थाहरू भने बेरोजगार जन्माउने कारखाना जस्तै भइरहेका छन्। जनज्योति विद्यालयको यो सराहनीय प्रयासबाट अरू विद्यालयले पनि प्रेरणा लेलान् त। आकाश तारा बयक, रेडियो नेपाल, सुर्खेत।
सुर्खेत संवाददाताको यो रिपोर्टपछि अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बेलायती प्रसारण संस्था बीबीसीले आफ्नो भाषण गलत तरिकाले सम्पादन गरेर प्रसारण गरेकोमा मुद्दा हाल्ने बताउनु भएको छ। बीबीसीले आफ्नो वृत्तचित्र श्रृङ्खला प्यानारोमामा अमेरिकी राष्ट्रपति ट्रम्पले गर्नुभएको दुईवटा भाषणलाई काटकुट पारी अमेरिकी संसद भवन क्यापिटल हिलमा प्रदर्शन गर्न उक्साएको देखाएको थियो। पछि बीबीसीकै कर्मचारीबाट सो कुरा चुहावट भई टेलिग्राम पत्रिकाले छापेपछि बीबीसीका महाप्रबन्धक र समाचार प्रमुखले राजीनामा गर्नुभएको थियो। हाल बीबीसीले राष्ट्रपति ट्रम्पसँग माफी मागिसके पनि उहाँले क्षतिपूर्ति समेत मागिसके पनि उहाँले क्षतिपूर्ति फेरि दाबी गरेर मुद्दा हाल्न लाग्नु भएको हो। राष्ट्रपति ट्रम्पले आगामी हप्तासम्म 1 देखि 5 अर्ब डलरसम्म क्षतिपूर्ति दाबी गर्दै अदालत जाने पत्रकारहरूलाई बताउनुभयो। चीनले जापानका प्रधानमन्त्री सेनाई ताकाइचीले ताइवानको विषयमा दिनुभएको अभिव्यक्तिमा आपत्ति जनाउँदै बेजिङ स्थित जापानी राजदूतसँग सोधपुछ गरेको छ। चीनले आक्रमण गरे ताइवानले आफ्नै सेनाद्वारा जवाफ दिन सक्ने बताउनु भएपछि यो हप्ता चीन र जापानबीच तनाव उत्पन्न भएको छ। दुवै देशका विदेश मन्त्रीहरूले एक अर्काप्रति धम्कीपूर्ण एवं रोषपूर्ण अभिव्यक्तिहरू दिइरहेका छन्। चीनले आफ्ना नागरिकलाई जापान भ्रमण नगर्न पनि भनेको छ। चीन र जापानबीच ऐतिहासिक रूपमै शत्रुतापूर्ण सम्बन्ध रहँदै आएको छ।
सरकारले जेन्जी प्रदर्शनका क्रममा घाइते भएकालाई 4 वर्गमा वर्गीकरण गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले प्रदर्शनका क्रममा घाइते भएकाको वर्गीकरण गर्न गठित प्राविधिक समितिले घाइतेलाई 4 प्रकारमा विभाजन गरेको जानकारी दिनुभयो। उहाँका अनुसार अति गम्भीर, गम्भीर, मध्यम र सामान्य गरी 4 वर्गमा विभाजन गरिएको छ। वर्गीकरण अनुसार घाइतेलाई परिचय पत्र उपलब्ध गराइनेछ। गत भदौ 23 र 24 गते भएको जेन्जी प्रदर्शनका क्रममा 2572 जना घाइते भएका मन्त्रालयका प्रवक्ता डाक्टर बुढाथोकीले जानकारी दिनुभयो। तीमध्ये 11 जना अस्पतालमा उपचाररत छन्। आगामी प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोगले मतदाता नामावलीमा नाम दर्ताका लागि समय थप गरेको छ। आयोगले 5 दिन समय बढाउँदै मंगिर 5 गतेसम्म मतदाता नामावली दर्ता गर्न सकिने व्यवस्था गरेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। यसअघि आयोगले कार्तिक 30 गतेसम्म मात्र दर्ता खुल्ला रहने निर्णय गरेकोमा मतदाता नामावली दर्ता समय थपिएको प्रवक्ता भट्टराईले बताउनुभयो। देश विदेशमा आफ्नो विशेष पहिचान बनाएको भोजपुरे खुकुरीको माग बढ्दै गएको छ। भोजपुरे खुकुरी देशका विभिन्न ठाउँसँगै अमेरिका, बेलायत लगायतका देशबाट पनि माग हुने गरेको व्यवसायीहरूको भनाइ छ। भोजपुरबाट संवाददाता गणेश विष्टको रिपोर्ट।
खुकुरीका लागि प्रसिद्ध जिल्ला हो भोजपुर। यहाँ उत्पादन भएका खुकुरी देशका विभिन्न ठाउँसँगै अमेरिका, युके, बेलायत लगायतका देशमा पनि माग हुने गरेको छ। स्थानीय व्यापारी हिरा श्रेष्ठका अनुसार भोजपुरमा बन्ने खुकुरीको मूल्य न्यूनतम 500 देखि अधिकतम 52,000 सम्म पर्दछ। खुकुरीले सामान्य माग धान्य गरेको भए पनि कहिलेकाहीँ ठूलो परिमाणमा अर्डर हुँदा भने बजारको माग पूरा गर्न कठिन हुने गरेको उहाँको भनाइ छ।
धेरै जसो चाहिँ अब अमेरिका, युके कुरियर गरेर पठाइन्छ। नेपालभरि त सबैतिर पठाइरहेको छु। समग्रमा भन्दाखेरि 500 देखि 52,000सम्मको अब ठुल्ठुलो त्यो गेटमा राख्ने एउटै 52,000सम्मको तयार गरिरहेको छु।
उच्च मूल्यका खुकुरीहरू विशेष माग र अर्डरका आधारमा बन्ने गरेका छन्। त्यसका लागि उच्च गुणस्तरीय फलाम, काँस र काठको प्रयोग गरिने व्यापारीहरूले बताउने गरेका छन्। भोजपुरमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूले भोजपुरी खुकुरीलाई स्मृतिका उपहारका रूपमा लिएर जाने गरेका छन्। खुकुरीको माग उच्च रहेको भए पनि उद्योगहरू भने दिनदिनै घट्दै गएका छन्। रोजगारीको अवसर सिर्जनासँगै उद्योगहरूको संरक्षण तथा प्रवर्धन गर्न आवश्यक रहेको घरेलु तथा साना उद्योग कार्यालय भोजपुरले जनाएको छ। घरेलु तथा साना उद्योग कार्यालय भोजपुरका प्रमुख रमेश ढकाल।
परम्परागत उद्योगहरूको पुस्तान्तरण हुन सकिरहेको छैन। नयाँ पुस्ताहरूले चाहिँ यो व्यवसायलाई अङ्गीकार गरेको देखिँदैन। यो प्रशस्त सम्भावना बोकेको यो हाम्रो हस्तकला उद्योगलाई प्रवर्धन गर्नु अति जरुरी छ।
परम्परागत सिप र नयाँ प्रविधिको मिश्रणसहित तयार हुने भोजपुरी खुकुरी अहिले पनि नेपालीको सास, गौरव र पहिचानको प्रतीकको रूपमा परिचित रहेको स्थानीय जानकारहरूको भनाइ छ। गणेश विष्ट, रेडियो नेपाल, भोजपुर।
बैतडीको सुर्नाया गाउँपालिकामा लामो समयसम्म तालाबन्दी हुँदा स्वास्थ्य क्षेत्र प्रभावित बनेको छ। पालिका अन्तर्गतका स्वास्थ्य संस्थाहरूमा औषधि अभाव भएको सम्बन्धित स्वास्थ्य चौकीले जनाएको छ। स्वास्थ्य संस्थामा सिटामोल, बिटाडिन, जीवनजल लगायतका अत्यावश्यक औषधिको अभाव भएको सुर्नाया 3 स्थित वासुलिङ स्वास्थ्य चौकीका इन्चार्ज दलबहादुर विष्टले जानकारी दिनुभयो। औषधिको अभावमा सामान्य चोटपटक लागेकाहरूलाई पनि उपचार गर्न नसकिने अवस्था रहेको उहाँले बताउनुभयो। सरकारले भ्रमपूर्ण र मिथ्या सूचना नियमनका लागि गृह कार्य थालेको छ। त्यसका लागि गृह मन्त्रालयले नेपाल दूरसञ्चार प्राधिकरण, प्रेस काउन्सिल नेपाल र साइबर ब्युरोसँग संयुक्त छलफल अघि बढाएको हो। आज मन्त्रालयमा भएको सर्वपक्षीय बैठकमा गृहमन्त्री ओम प्रकाश अर्यालले सूचनाको हक र प्रेस स्वतन्त्रतामा कुनै असर नपर्ने गरी सूचनाको अनधिकृत प्रयोग र रोकथामबारे धारणा राख्नु भएको थियो। बैठकले त्यस्ता भ्रामक सूचना नियमनका लागि कार्ययोजना तयार गरी अघि बढ्ने निष्कर्ष निकालेको गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिनुभयो। दोलखाको सैलुङ गाउँपालिका वडा नम्बर 8 कालापानी बुद्ध पार्कमा आज इलेक्ट्रिक भ्यान दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 14 जना घाइते भएको प्रहरीले जनाएको छ। सैलुङ क्षेत्र भ्रमण गरी फर्कदै गरेका यात्रु बोकेको गाडी दुर्घटनामा गोर्खा घर भई काठमाडौँको चन्द्रागिरी बस्दै आउनुभएकी 60 वर्षीय एकुमाया अर्यालको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ। 16 जना सवार भ्यान दुर्घटनामा 14 जना घाइते भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतको बिहार राज्य विधानसभा चुनावको मतगणना आजदेखि सुरु भएको छ। दुई चरणमा नोभेम्बर 6 र 11मा भएको निर्वाचनको मतगणना आजदेखि सुरु भएको भारतको निर्वाचन आयोगले जनाएको छ। मतगणनाको प्रारम्भिक परिणाम अनुसार भाजपा र नीतिश कुमारको गठबन्धन एनडीएले अग्रता हासिल गरेको छ। हालसम्म एनडीएले 203 स्थानमा अग्रता कायम गरेको छ भने तेजस्वी यादव नेतृत्वको भारतीय कंग्रेस सहितको महागठबन्धनले 34 स्थानमा अग्रता लिएको छ। बिहारमा सम्पन्न भए निर्वाचनपछि सार्वजनिक गरिएका एक्जिट पोलले भारतीय जनता पार्टी नेतृत्वको एनडीएले बहुमत ल्याउने संकेत दिएको छ भने प्रारम्भिक मत परिणामले पनि सोही कुराको पुष्टि गरेको छ। बिहार राज्यमा 243 सीटका लागि दुई चरणमा चुनाव भएको थियो। पहिलो चरणमा 121 सीटका लागि 65% मतदान भएको थियो भने दोस्रो चरणमा 67% मत खसेको थियो। बीबीसीले राष्ट्रपति डोनाल्ड ट्रम्पको एउटा भाषणलाई भ्रामक रूपमा सम्पादन गरिएको स्वीकार गर्दै उहाँसँग औपचारिक माफी मागेको छ। तर बीबीसीले यस कार्यले ट्रम्पको मानहानि नभएकाले उहाँले राख्नुभएको $1 अर्ब क्षतिपूर्तिको दाबीमा कुनै कानूनी आधार नरहेको स्पष्ट पारेको छ। बीबीसीका अध्यक्ष समीर शाहले व्हाइट हाउसलाई पठाएको व्यक्तिगत पत्रमा भाषा सम्पादन अनैच्छिक गल्ती भएको उल्लेख गर्दै भ्रान्तिपूर्ण प्रभाव पर्न गएकोमा दुःख खेद व्यक्त गर्नुभएको छ। सो सम्पादनले ट्रम्पले हिंसात्मक कार्यका लागि प्रत्यक्ष आह्वान गरेको झुटो धारणा दिन सक्ने स्वीकार गर्दै बीबीसीले विवादित वृत्तचित्र पुनः प्रसारण नगर्ने बताएको छ। संयुक्त राष्ट्र संघका अनुसार सोमालियामा करिब 3 करोड 40 लाख मानिस उच्च स्तरको खाद्य असुरक्षासँग जुधिरहेका छन्। तीमध्ये करिब 6,20,000 मानिस आपतकालीन स्तरको संकटमा छन्। राष्ट्रसंघका प्रवक्ता स्टेफने दुजारीका अनुसार गम्भीर खडेरीले लाखौं मानिसको जीवन जोखिममा परेको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
अर्थमन्त्री रामेश्वर खनालले भदौ 23 र 24 गतेको आन्दोलनबाट क्षति पुगेको अर्थतन्त्रको पुनरुत्थानका लागि सरकारले अघि सारेका योजनाहरू आत्मसात गरी अघि बढ्न सबै पक्षलाई आग्रह गर्नुभएको छ। नेपाल राष्ट्र बैंकले शुक्रबार काठमाडौँमा गरेको विचार गोष्ठीमा अर्थमन्त्री खनालले आन्दोलनपछि पर्ख र हेरको अवस्थामा रहेका लगानीकर्ताहरूको मनोबल बढाउने गरी सरकारले काम गरिरहेको उल्लेख गर्नुभयो। नेपालको अर्थतन्त्रमा डाक्टर यादव प्रसाद पन्तको योगदान विषयक विचार गोष्ठीमा अर्थमन्त्री खनालले नेपालको अर्थतन्त्रको नीतिगत सुधारका लागि डाक्टर पन्तले महत्वपूर्ण योगदान पुर्याउनु भएको बताउनुभयो। कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलले मुलुकको अर्थतन्त्र सुधारका लागि विगतमा भएका असल अभ्यासहरूलाई नै निरन्तरता दिन सके अहिले देखिएका समस्याहरूको समेत समाधान खोज्न सकिने बताउनुभयो। विचार गोष्ठीमा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी, अर्थविदहरू गणेश बहादुर थापा, दिपेन्द्र बहादुर छेत्री, दिपेन्द्र पुरुष ढकाल, भानुप्रसाद आचार्य लगायतले नेपाल राष्ट्र बैंकको नीतिगत तथा संरचनागत सुधार गरी नेपालको अर्थतन्त्रलाई दिशानिर्देश गर्न डाक्टर यादव प्रसाद पन्तको योगदान महत्वपूर्ण रहेको बताउनुभयो। अर्थ मन्त्रालयले विदेशी लगानीकर्ता तथा अन्तर्राष्ट्रिय विकास वित्त संस्थाहरूसँगको समन्वयलाई थप प्रभावकारी बनाउन फोकल युनिट स्थापना गरेको छ। मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध महाशाखा अन्तर्गत स्थापना भएको युनिटलाई विदेशी लगानीका सम्बन्धमा अन्य मन्त्रालय तथा सरकारवाला निकायहरूसँग समन्वय गर्ने जिम्मेवारी तोकिएको अर्थ मन्त्रालयका प्रवक्ता टङ्क प्रसाद पाण्डेले जानकारी दिनुभयो। युनिटले विदेशी लगानीसँग सम्बन्धित बैंकिङ, राजस्व तथा अन्य सरकारका विषयमा आवश्यक समन्वय तथा सहजीकरण गर्नेछ। यस्तै युनिटले लगानी प्रवाहमा देखिने अवरोध हटाउन र समयमै सेवा प्रवाह सुनिश्चित गर्न महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा रहेको मन्त्रालयका प्रवक्ता पाण्डेले बताउनुभयो। पर्वतको जलजला गाउँपालिकाले उद्यमशीलता विकासका लागि बिना धितो सहुलियतपूर्ण कर्जा उपलब्ध गराउन सुरु गरेको छ। पालिकाले लघु उद्यमीहरूलाई 16 महिनाभित्र 4 किस्तामा कर्जा चुक्ता गर्ने गरी वार्षिक 7% ब्याज दरमा बिना धितो कर्जा उपलब्ध गराउने पालिकाका सामाजिक विकास अधिकृत भेषनाथ आचार्यले बताउनुभयो। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 12 जना उद्यमीले 1-1 लाख रुपियाँका दरले सहुलियतपूर्ण कर्जा सुविधा लिइसकेको गाउँपालिकाले जनाएको छ।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो केशव ढुङ्गाना। अब खेल समाचार।
एकतर्फी जित निकाल्दै नव जनजागृति युवा क्लब एन्फा राष्ट्रिय लिगमा छनौट भएको छ। मकवानपुरको हेटौँडा स्थित गौरीटार रंगशालामा शुक्रबार सम्पन्न समूह बीको अन्तिम खेलमा नव जनजागृतिले हरान्स क्लबमाथि 7-2 गोलको जित निकालेको हो। जितसँगै शीर्ष स्थानमा रहेको नव जनजागृतिले 4 खेलबाट 10 अङ्क पुर्याएको छ। नव जनजागृतिको जितसँगै काँक्री बिहार क्लब पनि राष्ट्रिय लिगमा छनौट भएको छ। एक खेल कम खेलेको काँक्री बिहारको 7 अङ्क छ। यो क्लबले 3 अङ्कसहित चौथो स्थानमा रहेको टाइगर्स टिमसँग अन्तिम खेल खेल्नेछ। बंगलादेशमा हुने दोस्रो महिला कबड्डी विश्वकपमा भाग लिन जाने नेपाली महिला कबड्डी टोलीलाई विदाई गरिएको छ। शनिबार सुरु भएर मङ्सिर 9 गतिसम्म चल्ने विश्वकपमा नेपालसहित Bangladesh, Bharat, Japan, Germany, Kenya, China, Taiwan, Thailand, Iran, Uganda, Argentina र इन्डोनेसिया गरी 12 राष्ट्र सहभागिता रहेको बताइएको छ। नेपाल समूह एमा रहेको छ। नेपालले पहिलो खेल सोमबार खेल्नेछ। नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवराम श्रेष्ठ, महासचिव राजीव श्रेष्ठ लगायतले टोलीलाई शुक्रबार विदाई गर्नुभयो। नामिबियाका कप्तान Gerhard Smuts Nepal Premier League NPL को दोस्रो सिजनका लागि नेपाल आइपुगेका छन्। उनले एनपीएलमा लगातार दोस्रो पटक काठमाडौँ गोर्खासको प्रतिनिधित्व गर्दैछन्।